नगरका सबै क्षेत्रमा न्यायको पहुँच पुगेको बताउनुहुने सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिकाका उपप्रमुख जानुका पराजुलीसँग लोकप्रिय नेत्रज्योति सञ्चार समूहले गरेको कुराकानी।
हुनुभन्दा पहिले पनि यहाँले खास गरी महिला, असहाय, पीडित पक्षहरूको आवाजलाई लिएर एउटा उहाँहरूको समस्याको समाधानको लागि लागिराख्नु भएको एउटा सामाजिक व्यक्तित्वको रूपमा यहाँलाई नगरपालिकाले चिनेको थियो र अहिले उपप्रमुख पनि मुद्दाहरू आएको छ, यो सारांशमा बताइदिनुहोस् न।
अहिले सङ्घीय संरचनामा, नेपाल सङ्घीय संरचनामा प्रवेश गरिसके पछाडि तीन तहका सरकारको अभ्यास भइराखेको छ। हामी स्थानीय तहको जनप्रतिनिधि हौँ र अहिले स्थानीय तहले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अभ्यास गरिराखेको छ। विशेष गरी न्यायपालिका सम्बन्धी काम चाहिँ हाम्रो स्थानीय तहमा न्यायिक समिति हुन्छ। त्यो उपप्रमुखको नेतृत्वमा 3 सदस्यीय न्यायिक समिति छ। लगभग न्यायिक समितिले काम गरेको 4 वर्ष बितिसकेको छ। 4 वर्षको बिचमा हामीले थुप्रै न्याय सम्पादन सम्बन्धी काम गरेका छौँ। न्याय सम्बन्धी सम्पादन सम्बन्धी कामहरू चाहिँ हाम्रो क्षेत्राधिकारभित्र रहेन। हामीले फौजदारी प्रकृतिका विवादहरू हेर्दैनौँ, किनकि हाम्रो त्यो क्षेत्राधिकारभित्र नै छैन। हामीले देवानी प्रकृतिका विवादहरूलाई मेलमिलापद्वारा टुङ्गो लगाउने र साधारण प्रकृतिका विवादहरूलाई निर्णयद्वारा टुङ्गो लगाउने गरी हामीले काम गर्ने गरेका छौँ। विशेष गरी सम्पत्ति सम्बन्धी, सामान्य सात सिमाना सम्बन्धी मुद्दाहरू, घरायसी हिंसा झैझगडा सम्बन्धी विवादहरू, सम्बन्ध विच्छेदका केसहरू, लेनदेन सम्बन्धी केसहरू, सामान्य झैझगडा र कुटपिट सम्बन्धी विवादहरू, अनि आलीधुर पैनी कुलो सम्बन्धी विवादहरू, बाटो सम्बन्धी सामान्य विवादहरूलाई हामीले हेर्ने गरेका छौँ र धेरै विवादहरू हामीले मेलमिलापद्वारा टुङ्गो लगाएका छौँ। यसरी स्थानीय तहमा प्रत्यायोजित न्यायिक सम्बन्धी अधिकारलाई हामीले सही ढङ्गले सदुपयोग गर्दै न्यायमा सामान्यभन्दा सामान्य मान्छेहरूको पहुँच स्थापित गरेका छौँ र उहाँहरूको होइन अदालतसम्म जाने समय खर्चलाई बचत गरेका छौँ। हाम्रो न्यायिक समितिको काम न्यायिक समितिबाट भएको कार्य सम्पादनले गर्दाखेरि यहाँका धेरै मान्छेहरूले राहत पाउनु भएको छ, उहाँहरूले न्याय पाउनु भएको अनुभूति हामीले गरेका छौँ।
समग्रमा भन्नुपर्दा यो नगरपालिकाभित्र जुन पहिला पनि यहाँले अघि नै भनेपछि यहाँ चाहिँ अलिकति यो महिलाहरू, अशक्तहरू, असहायहरूको चाहिँ जुन आवाजलाई लिएर चाहिँ एउटा सङ्घर्षशील व्यक्तित्वको रूपमा परिचित हुनुहुन्थ्यो र अहिले जुन नगरपालिकाले त्यस्ता व्यक्तिहरूलाई, जुन असहाय यस्ता खालकाहरूलाई चाहिँ कसरी सुविधा दिइरहेको छ, यहाँ चाहिँ उपप्रमुख भएको हैसियतले नगरपालिकाले त्यस्ता कार्यक्रमहरू कसरी लागू गरिरहेको छ?
स्वाभाविक रूपमा हो, म यो नगरको उपप्रमुख हुँ र यहाँका धेरै समग्र महिलाहरूको एउटा प्रतिनिधि पनि हुँ। मैले महिलाहरूको अथवा राज्यबाट चाहिँ अब पछाडि पारिएका वर्ग, जाति, क्षेत्र, लिङ्गको आवाजको प्रतिनिधित्व गर्ने गरेको छु। मैले उनीहरूको आवाजलाई हिजो आन्दोलनमा हुँदाखेरि पनि, म सामाजिक आन्दोलनमा हुँदाखेरि पनि उहाँहरूको आवाजलाई उठाउँदै आएको व्यक्ति हुँ। सायद मेरो त्यही कुरालाई, त्यही सक्रियतालाई देखेर नै आम नगरवासीले मलाई विश्वास गर्नुभयो, पत्याउनु भयो र जनप्रतिनिधिको रूपमा, उपमेयरको रूपमा मलाई निर्वाचित गर्नुभयो। र मैले मुख्यतः उहाँहरूकै आवाजलाई लिएर उहाँहरूकै माग र उहाँहरूको भावनालाई प्रतिनिधित्व गर्ने गरी काम गर्ने गरेको छु। मुख्य गरी चौतारा साँगाचोक गढीभित्र रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको हक हितलाई प्रतिनिधित्व गर्ने गरी, उहाँहरूको अधिकारलाई सम्बोधन गर्ने गरी हामीले वार्षिक नीति तथा कार्यक्रमहरू बनाउने गरेका छौँ। उहाँहरूको जीविकोपार्जन सुधार, उहाँहरूको आम्दानी स्तर वृद्धि गर्ने कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरिराखेका छौँ। होइन, महिलाहरूलाई स्वरोजगार बनाउने अभियानहरू हामीले सञ्चालन गरेका छौँ। महिलाहरूलाई एक घर ओ एक उद्यमीको नारा अन्तर्गत हामीले गलैँचा बुनाई तालिम, त्यस्तै गरी विभिन्न खालका उहाँहरूको मागमा आधारित तालिम, विभिन्न सिपमूलक तालिमहरू दिएर हामीले स्वरोजगार बनाएका छौँ। लगभग नगरपालिकाका धेरै महिलाहरू हामीले सिपमूलक ट्रेनिङ दिएर उद्यमशील बन्नु भएको छ, स्वरोजगार बन्नु भएको छ। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई हामीले वार्षिक रूपमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ र वृद्धाश्रम एउटा चौतारामा सञ्चालित छ। उहाँहरूको लागि खाद्यान्नदेखि लिएर उहाँहरूको वासस्थानको व्यवस्थापन हामीले गर्नका लागि वार्षिक रूपमा बजेट छुट्याउने गरेका छौँ र त्यो कार्यक्रम गरिराखेका छौँ। त्यस्तै गरी महिलाहरू हिंसामा, मदिरा सेवन गरेर महिलाहरू अधिकांश हिंसामा परेको भन्ने गुनासो आएको कारणले समूहहरू गठन गरेर उहाँहरूलाई सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसरी महिला, जाति, जनजाति होइन, राज्यबाट बहिष्करणमा परेका मान्छेहरूको लागि हित प्रतिनिधित्व गर्ने र सम्बोधन गर्ने गरी हामीले वार्षिक रूपमा थुप्रै कार्यक्रमहरू गर्ने गरेका छौँ र गर्दै आइराखेका छौँ।
यहाँले मैले अरू अघि नै भने एउटा कुरो, जुन यहाँ चाहिँ नगर उपप्रमुख हुनुभन्दा पहिला पनि तपाईँ यहाँको चाहिँ सबैसँग परिचित एउटा प्रत्यक्ष व्यक्तित्व भएको नाताले र पहिलाको र अहिलेको अन्तरालमा महिला हिंसा सम्बन्धी यस्ता खालका चाहिँ नि घरेलु हिंसा सम्बन्धी कतिको चाहिँ नि मुद्दा यहाँ आएको छ, त्यसलाई कसरी चाहिँ निरूपण गर्न चाहिँ यहाँले प्रयास गर्नुभयो?
होइन, हिंसा सम्बन्धी केसहरू हामीले थुप्रै हेरेका छौँ। यहाँ आउनु धेरै केसहरू आएको पनि छ। कतिपय केसहरू घरमै मिलाउने कोसिस गर्नुहुन्छ उहाँहरू। हामीले चाहिँ भन्ने गरेका छौँ, हिंसा सहेर नबस्नुहोस्, होइन, हिंसा कसैलाई पनि गर्न पाइँदैन र सहन पनि हुँदैन भनेर हामीले सचेतीकरणको अभियानहरू जस्तो कानुनी सचेतना कार्यक्रमहरू, होइन, न्यायमा पहुँच कार्यक्रमहरू बस्ती स्तरमा गरेर सञ्चालन गरेका छौँ। र हिजो म कहीँ गएर पनि मेरो आवाजको सुनवाई हुँदैन, मैले बोलेको कुरा, मेरो पीडा कसैले बुझ्दैन, सुन्दैन भन्ने एउटा निराशा भएर बस्ने महिलाहरू साँच्चै हामी स्थानीय तहसम्म गयौँ भने, न्यायिक समितिसम्म गयौँ भने न्याय पाइने रहेछ भन्ने खालको उहाँहरूको त्यतिखेरसम्म चेतना जागृत भएको छ। र धेरै महिलाहरू जो वर्षौँदेखिबाट पीडित, घरेलु हिंसा पीडित भएका महिलाहरूले यहाँ आएर न्याय पाउनु भएको छ, होइन। उहाँको घराइसी वातावरण अहिले पछिल्लो चरणमा सुध्रिएका उदाहरणहरू पनि हामीसँग प्रशस्तै छन्। यसरी हामीले नगरपालिकाको न्यायिक समिति मातहत रहने गरी मेलमिलाप केन्द्रहरू पनि छन्। वडा स्तरमा वडा मेलमिलाप केन्द्रहरूमा मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामीले विवाद समाधानका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र न्यायिक समितिबाट पनि त्यो विवाद समाधानका कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौँ। यसरी घरेलु हिंसा पीडित महिलाहरूको केस विगतको तुलनामा केही न्यूनीकरण भएको छ। यद्यपि यो निमित्यान्न हुने कुरा अथवा अन्त्य नै हुने कुरा चाहिँ अब यो मान्छेलाई अझै धेरै सचेत गर्न बाँकी छ, अझै धेरै मान्छेहरूलाई चाहिँ परिवर्तन गर्न बाँकी छ। यो अभियान अनन्तरकालसम्म सधैँभरि चलिराख्ने कुरा हो। मान्छेहरूलाई सचेत गराउने, मानव अधिकार के हो, महिला अधिकार के हो भन्ने विषयमा चाहिँ सचेत गराउने काम हामी सबैको सामाजिक सरोकारहरू वा सामाजिक सरोकारवाला अथवा जनप्रतिनिधि, समाजसेवी सबैको जिम्मेवारी र दायित्व हो। जबसम्म समाजमा शान्ति कायम गर्न सकिँदैन, एउटा सुन्दर र सभ्य समाज कायम गर्न सकिँदैन, तबसम्म यो हिंसाका घटनाहरूलाई चाहिँ अब पुरै अन्त्य गर्न सकिँदैन। यो अभियान चाहिँ हाम्रो नियमित र निरन्तर चल्ने अभियान हो र हुनुपर्छ।
समग्रमा यहाँ नगर उपप्रमुख भएको हैसियतले नगरपालिकाको विकासको गतिविधिका बारेमा यहाँले कस्तो देख्नुभएको छ? अहिले नगरपालिकामा कतिको नागरिकहरू सन्तुष्ट छन्? विकास निर्माणका कार्यक्रममा हरेक नगरपालिकाको गतिविधि, स्थानीय सरकार जो सङ्घीयता लागू भएपछि जुन सिंहदरबार गाउँमा भन्ने जुन हाम्रो एउटा चाहिँ नारा थियो, त्यसले कति सार्थकता पाएको छ, अलिकति बताइदिनुहोस् त।
हजुर, अहिले हामीले सङ्घीय संरचनामा नेपाल गइसके पछाडि जनताले अहिले स्थानीय तहको सरकार बनिसके पछाडि जनताले नजिकबाट सेवा सुविधा पाएका छन्, जनताले नजिकबाट सरकारको अनुभूति गर्न पाएका छन्। हिजो एउटा सामान्य मान्छेले सांसद भेट्नलाई अथवा सिंहदरबारको गेटभित्र छिर्नका लागि त्यहाँ ठुलै पहुँचको कुरा हुनुपर्थ्यो, होइन? गेट पास प्राप्त गर्ने कुरा सामान्य नागरिकले सिंहदरबारभित्र प्रवेश पाउन सक्दैन। अहिले जनताको आँगनमा सरकार भएको कारणले अहिले सामान्य खालका भन्नुहोस् न विकास निर्माणका कुराहरू, 1-1.5 लाख 2 लाखका विकास निर्माणका कुराहरू माग्नका लागि उहाँहरू नगरपालिकासम्म आउन सक्नु भएको छ, वडासम्म आउन सक्नु भएको छ, होइन? विकासको यति धेरै लहर आएको छ। यो 4 वर्षको अवधिमा मलाई लाग्छ नगरले ठुलै मुहार फेरेको छ। हिजो भन्नुहोस् न नगरपालिकाको सडकहरू 12 महिना चल्न सक्ने अवस्था थिएन, हिउँदभरि गाडी गुड्थे, वर्षाभरि बन्द हुने अवस्था थियो। अहिले तपाईँको नगरपालिकाको केन्द्रदेखि वडा कार्यालयसम्म जोडिने सडकहरू लगभग सबै कालो पत्रे भएका छन्, एकाध बाहेक। त्यो पनि अब स्तर उन्नतिका कामहरू भइराखेको छ, एकाध जो कालो पत्रे हुन बाहेकका सडकहरू। त्यस्तै गरी बस्ती स्तरमा तपाईँका गोरेटा बाटाहरूमा सिँढी बन्ने क्रम सुरु भएको छ, धेरै ठाउँमा सिँढीहरू बनेको छ। त्यस्तै नगरपालिका सुरुमा अब हाम्रो सेवा प्रवाह गर्ने हाम्रो आफ्नो भवन थिएन, भाडामा बस्नुपर्ने अवस्था थियो, वडा कार्यालयहरू थिएनन्। अहिले लगभग नगरपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै गरी वडा कार्यालय सबै आफ्नै भवनबाट सेवा प्रवाह सुरु भएको छ होइन। त्यस्तै गरी पर्यटकीय पूर्वाधारका विकासका कार्यक्रमहरू अगाडि बढिराखेको छ। लगभग हाम्रो यो बुद्ध पार्क जाने सिँढी निर्माणको काम भइराखेको छ। त्यहाँ चाहिँ 67 फिट अग्लो बुद्धको मूर्ति राख्ने कार्यक्रम चलिराखेको छ। लगभग यो वर्ष हाम्रो यो चाहिँ अब लगभग 8-9 करोडको एउटा ठुलो योजना यसै वर्ष हामी सम्पन्न गर्दैछौँ। र नगरपालिकाको एउटा ऐतिहासिक र महत्त्वपूर्ण स्थल साँगाचोक गढी निर्माणको कार्यक्रम अगाडि बढिराखेको छ। त्यस्तै गरी पूर्वाधार विकासका कामहरू यति धेरै हत्तै बढेका छन् होइन, त्यो मान्छेले कल्पना गरेको भन्दा भन्नुहोस् न बाहिरको कुरा छ। 20 वर्ष स्थानीय तहमा जनप्रतिनिधि नहुँदाखेरि भएको विकास र 4 वर्षको अवधिमा जनप्रतिनिधि आइसकेको विकास हेर्ने हो भने त्यो आकाश पातलको अन्तर छ। 20 वर्षमा नभएको विकास हामीले 4 वर्षको बिचमा गरेर देखाएका छौँ। अर्को कुरा शिक्षा क्षेत्रको सुधारका कार्यक्रमहरू होइन, शिक्षा सामुदायिक विद्यालयको गुणस्तर सुधारका कार्यक्रमहरू भइराखेका छन् होइन। त्यस्तै गरी आधारभूत स्वास्थ्यमा जनताको पहुँच स्थापित गर्ने गरी प्रत्येक वडाहरूमा स्वास्थ्य कार्यालयहरू स्थापना भएका छन्, साधारण औषधिहरूको व्यवस्थापन भएको छ होइन। त्यस्तै गरी सबै स्वास्थ्य केन्द्रहरूमा चाहिँ अब स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरिएको छ। लगायतका खानेपानी, सिँचाइ, कृषि विकासका कार्यक्रमहरू, पशु विकासका कार्यक्रमहरू लगायतका कार्यक्रमहरू थुप्रै अगाडि बढेका छन्। त्यस्तै गरी युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू नगरपालिकाकै तर्फबाट हामीले 2% ब्याज दरमा बिना धितो ऋण प्रवाह गरेका छौँ। 5 लाखसम्म यो स्वरोजगार बन्ने युवाहरूलाई, कृषि पशुपालन गर्न चाहने युवाहरूलाई, त्यस्तै गरी महिला उद्यमशीलता र सिपमा आधारित दलित समुदायको सिपमा आधारित व्यवसायलाई प्रवर्धन गर्ने र प्रोत्साहन गर्ने कार्यक्रमहरू अगाडि बढिराखेका छ। हामीले गत वर्ष र यो वर्ष गरेर 80 जना युवाहरूलाई 5 लाखको दरले ऋण प्रवाह गरेर उहाँहरू व्यावसायिक उत्पादनतिर लाग्नु भएको छ। लगायतका थुप्रै रचनात्मक र सृजनात्मक कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यो चाहिँ अब स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि यहाँको आफ्नो विकास आफ्नो मौलिकतामा आधारित रहेर होइन, हामीले यहाँको सापेक्षतामा ऐन कानुनहरू निर्माण गरेर नयाँ ढङ्गले विकासका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
हस्त हामी लोकप्रिय नेत्रज्योति सञ्चार समूहको जुन प्रतिनिधि बीच चौतारा साँगाचोकगढी नगरपालिकाका उपप्रमुख जानुका पराजुलीज्यूसँग हामीले केही सामान्य जिज्ञासा राखेका थियौँ। उहाँले आफ्नो तर्फबाट समग्रमा नगरवासीको तर्फबाट भएका क्रियाकलापहरू र जुन नगरपालिकाले गरेका कार्यक्रमहरूको बारेमा हामीलाई जानकारी दिनुभयो र अन्तमा यहाँले केही भन्न बाँकी रहेका कुराहरू छन् भने भनिदिन सक्नुहुन्छ।
अब आउनुभयो, कुराकानी गर्ने मौका पाइयो, यहाँहरूलाई धन्यवाद। अब धेरै मान्छेहरूको बिचमा अब हाम्रा कुराहरू जाओस्, यही नै अनुरोध छ।